श्रीमद्भगवद्गीता अध्याय 7 ज्ञान विज्ञान योग श्लोक 15 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा माया यापहृत ज्ञाना आसुरम भावम आश्रितः। श्री भगवानले भन्नुभयो, दुष्कृत्य गर्ने मूढ तथा नीच मनुष्यहरूले मलाई भज्दैनन्। मायाद्वारा तिनको ज्ञानको हरण भई तिनले आसुरी भावलाई धारण गरिरहेका हुन्छन्। भगवान कृष्णले अर्जुनलाई कस्ता प्रकारका व्यक्तिहरूले भजन गर्न सक्दैनन् भनेर भन्नुहुन्छ, प्रपद्यन्ते भन्नुहुन्छ। र शब्दहरू कस्ता प्रयोग गर्नुहुन्छ, बडो गजब प्रकारका शब्दहरू। नराधमा, नरहरूमा पनि अधम भन्नुहुन्छ। हामीले अघिल्ला श्लोकहरूमा कहाँ परमात्मालाई भेटिन्छ, परमात्माको अनुभव गर्नुपर्यो, परमात्माको साक्षात्कार गर्नुपर्यो, परमात्मालाई हृदयमा स्थान दिनुपर्यो भने कसरी, कुन ठाउँमा, कुन प्रकारले गर्ने, यो हामीले लामो विवरणका साथ चर्चा गऱ्यौँ। अब भगवान भन्नुहुन्छ कि कस्ता व्यक्तिले चाहिँ मलाई खोज्दै नखोजे पनि हुन्छ, कस्ता व्यक्ति मेरो लायक हुँदैनन्। अब आश्चर्यको कुरा, भगवानको लायक त सबै हुन्छ, को होला भगवानको नालायक? भगवानको लागि योग्यता कसमा हुँदैन? पापीभन्दा पापीमा पनि त्यति नै योग्यता हुन्छ जति पुण्यात्मामा हुन्छ। त एक प्रकारले भन्दाखेरि भगवानले जे यहाँ व्यक्त गर्दै हुनुहुन्छ यसमा विरोधाभास देखिन्छ, तर यसको अर्थ अझ गहिरो छ। त्यसो त भगवानको ऊर्जा, भगवानको प्रेम सबैलाई उति नै उपलब्ध हुन्छ, यसलाई यो मेरो यो तेरो भन्ने नै हुँदैन। भगवानको नजिकको मान्छे म चाहिँ भक्त, ऊ चाहिँ भक्त होइन भन्ने नै कहिले पनि हुँदैन, सबैको लागि बराबर हो। सूर्यको प्रकाश जस्तै, सूर्यको प्रकाशमा कोही गएर बस्यो भने साधु होस् कि चोर होस् बराबर प्राप्त गर्छ, गर्छ कि गर्दैन? हावा त्यस्तै हो त्यो परमात्माको प्रेम पनि, परमात्माको अथाह सत्य त्यो ज्ञान पनि। तर भन्न के खोजिएको हो भने सूर्यको प्रकाश पनि त मैले एउटा कोठामा गएर बसेँ या गुफामा गएर बसेँ, मेरो झ्यालडोका सारा बन्द गरिदिएँ भने के सूर्यको प्रकाशले मलाई छुन सक्छ? अब जतिसुकै चर्का घाम लागिरहेका हुन्, म जाडोले डगडग कामिराख्न पनि सक्छु। बाहिर उत्तप्त गर्मी होस्, जेठ महिनाको दिउँसो 12 बजेको गर्मी होस्, र पनि भित्र म कतै एउटा कोठामा महाअन्धकारमा बस्न सक्छु। आफ्नो अन्धकारमा बाँचिराख्ने अधिकार पनि मनुष्यलाई छ। आफ्नो अहङ्कारमा बाँचिराख्नको लागि पनि हामीलाई परमात्माले त्यति नै छुट दिएको छ, किनभने त्यो परम करुणामयी छ, त्यसले ममा आउनै भनेर पनि भन्दैन, कहिले आग्रह पनि गर्दैन। तपाईँलाई परमात्मातिर यात्रा गर्ने हतार छैन भने त्यसलाई त कहिले हतारै हुँदैन, अनन्त अनन्तसम्म त्यसको लागि समय नै छैन कुनै। सबै समय सबै कालहरू त्यसमा जन्मिन्छन् अनि मर्छन्। त्यसकारणले यो भगवानले आफ्नो तर्फबाट मेरो ऊर्जा, मेरो प्रेम, मेरो करुणा कस कसलाई उपलब्ध हुँदैन भनेर भन्न खोज्या होइन। भगवानको प्रेम त उति नै उपलब्ध हुन्छ, जसले पनि उति नै अनुभव गर्छ, गरि नै रहेको छ। तर केही व्यक्तिहरू मूढ हुन सक्छन् र आफू परमात्मातिर पिठ्यौँ फर्काएर बस्न सक्छन्, या अघिको हाम्रो उदाहरण जस्तै झ्यालढोका बन्द गरेर चाहिँ बस्न सक्छन्। अर्को उदाहरण पनि हामी हेरौँ। जस्तो मेरो घर छ, घरमा कोठा छ, त्यो कोठामा ताजा हावा आउनको लागि मैले झ्यालहरू खुला राख्नुपर्छ, ढोका खुला राख्नुपर्छ। तर मैले झ्याल ढोका सबै बन्द गरेँ भने ताजा हावा आउँछ? ताजा हावा आउँछ, बाहिर ढोकामा आएर झकझकाएर फर्किन्छ, आवाज दिन्छ, सुसेली मार्छ हावाले, तर भित्र त पस्दैन नि, जबरजस्ती भित्र पस्दैन। ठिक त्यस्तै हो परमात्माको प्रकाश पनि। भगवान भन्नुहुन्छ कि हेर अर्जुन, कस्ता कस्ता स्वभाव भएका व्यक्तिहरू चाहिँ ममा आउन सक्दैनन् या मेरो करुणाको अनुभव गर्न सक्दैनन्, मेरो भक्तिको अनुभव पटक्कै गर्न सक्दैनन्। कस्ता प्रकारका व्यक्तिहरू? दुष्कृत्य गर्ने। सबैभन्दा पहिले हामीलाई बुझ्न सजिलो होला भनेर नराम्रो कर्म गर्ने भन्नुभयो भगवान्ले।
नराम्रो कर्म गर्ने व्यक्तिलाई भगवानको भक्ति या प्रेम उपलब्ध हुन सक्दैन भन्ने होइन। भगवानको प्रेम त सबैलाई उपलब्ध छ, तर नराम्रो कर्म गर्न खोज्ने व्यक्तिको मनमा परमात्माको लागि ठाउँै हुँदैन। उसको मन नै ती कृत्यहरू, उसको मन ती कृत्यहरूमा घुमेको घुमै गर्छ। अब नराम्रो कर्म कुन हो? तपाईँले सोध्नु होला कस्तो प्रकारको कर्म नराम्रो कर्म भन्ने। कुनै पनि कर्म गरिसकेपछि याद गर्नु पर्दैन भने त्यो कर्म नराम्रो कर्म होइन, राम्रो कर्म हो। जे काम मैले गरिसकेपछि याद गर्नु परेन फर्केर भने त्यो कर्म चाहिँ नराम्रो कर्म होइन, त्यो असल कर्म हो। अर्को, जुन कर्मको कारणले मलाई मिठो निन्द्रा लाग्छ। निद्रा मनुष्यको जीवनमा एउटा धेरै ठुलो परीक्षा हो, एउटा ब्यारोमिटर हो। जुन कर्म गर्दा मलाई ठिकसँग निन्द्रा लाग्छ, निन्द्रामा समस्या आउँदैन, त्यो कर्म ठिक कर्म हो, त्यो दुष्कृत्य होइन। त्यही भएर गाउँघरमा अहिले पनि चलन छ। मलाई पनि मेरो बुवा मुवाले सानोमा बार बार भन्नुहुन्थ्यो, बाबु निन्द्रा लाग्ने काम गरेछ है भन्नुहुन्थ्यो। के हो के हो निन्द्रा लाग्ने काम गर्नु भनेको? टिल्ल तानेर चाहिँ लड्ने हो कि? निन्द्रा लाग्ने काम के हो? बुझ्न समय लाग्यो। यस्तो कुनै पनि काम गर्दाखेरि, कुनै पनि काम, एउटा काम दिनमा एउटा काम होइन है, कुनै पनि काम गर्दाखेरि यसपछि यो कर्म गरिसकेपछि मलाई निन्द्रा लाग्छ कि लाग्दैन, कि पछितो हुन्छ। आफ्नो तर्फबाट बिना कुनै शर्त हामीले प्रेम बगाइरहेछौँ भने कहिले पनि पछितो हुँदैन। त्यस कारणले पहिलो दुष्कृत्य गर्ने व्यक्तिले प्राप्त गर्न सक्दैन भन्नुभयो। फेरि पनि म भन्दछु यहाँलाई, दुष्कृत्य गर्ने व्यक्तिको मनमा त्यही मात्रै घुमिरहेको हुन्छ कि अरू केही घुम्दै घुम्दैन, भगवानको लागि ठाउँै हुँदैन। दोस्रो भन्नुहुन्छ मूढ। मूढ भनेको के हो? हामीले धेरै प्रकारका शब्दहरू सुनेका छौँ। मूढको अर्थ के हुन्छ र मूर्ख पनि सुनेका छौँ, सुनेका छौँ कि छैन? मूर्ख र मूढ एउटै हो? होइन। मूर्ख संसारी कुरा हो। जस्तो चाहिँ कुनै व्यक्तिलाई पैसा दियो भने यो व्यक्तिले पैसा फिर्ता गर्दैन भन्ने थाहा छ र पनि दिएँ भने म मूर्ख हुँ। कि म दानी हुँ कि मूर्ख हुँ, दुईटा मध्ये एउटा भयो। यहाँबाट पैसा फिर्ता आउँदैन भन्ने थाहा छ मलाई, तर पनि मैले त्यही ठाउँमा चाहिँ पैसा दिएँ या लगानी गरेँ भने म के भएँ? मूर्ख भएँ, म मूढ होइन। मूढ शब्द अति नै गहिरो छ, यो आध्यात्मिक शब्द हो। सांसारिक जुन व्यवहार छ नि, व्यवहारमा चतुराई नपुर्याउनु मूर्खता हो, यो मूर्ख हो। तर मूढ के हो? मूढ भनेको त्यो व्यक्ति हो जसले आफ्नो सोच र कर्मबाट आफूलाई निरन्तर हानि पुग्ने काम गरिरहेको छ, त्यसलाई मूढ भनिन्छ। जस्तो मलाई कुनै अम्मल छ, मान्नुहोस् कि मलाई चाहिँ यो मद्यपानको अम्मल छ, जाँड खाने भन्छौँ हामी साधारण भाषामा, या चुरोटको अम्मल छ। मैले गरी के रहेको छु, म महामूढ हुँ भन्ने प्रमाणित गरिरहेको छु बार बार, हरेक सर्कोपछि म मूढ हुँ, किनभने मैले आफ्नै कर्मले पैसा खर्च गरेर मेरै फोक्सो जलाइरहेको छु, या मैले मेरै कलेजो बिगारिरहेको छु, लिभर बिगारिरहेको छु, मैले अरू गरेको छु। यसरी जो व्यक्तिको जीवनमा कर्म या सोच चाहिँ आत्मघाती हुन थाल्यो, आफ्नो जीवनकै विपक्षमा जो गयो, आफ्नै जीवनको शत्रु जो बन्यो, त्यो व्यक्तिलाई के भनिन्छ? मूढ भनिन्छ। अब यो मूढको चेतना यति तल्लो तहको हुन्छ कि यसले कहिल्यै पनि परमात्माको अनुभूति नै गर्न सक्दैन, त्यतातिर उसलाई ध्यानै जाँदैन कहिल्यै पनि। उसको ध्यान त यति तल खस्किसकेको हुन्छ कि ध्यान जाने सम्भावनै हुँदैन। तेस्रो प्रकारको व्यक्ति भगवान भन्नुहुन्छ कि नीच मनुष्यहरूले मलाई भज्दैनन्। अब बडो सुन्दाखेरि आश्चर्य लाग्छ कि भगवान्ले पनि कसैलाई गाली गर्यो नीच मनुष्य भनेर भने। भगवान्ले त पापीभन्दा पापीलाई सबैभन्दा बढी प्रेम गर्नुपर्ने हो र गर्छ, सबैभन्दा बढी प्रेम गर्छ। प्रेम त परमात्माले गर्छ, तर पापी त्यो हो जसले परमात्माको प्रेमको अनुभव नै गर्न सक्दैन। गरोस् कि जतिसुकै प्रयास गरे पनि उसले त्यो प्रेमको अनुभवै गर्न सक्दैन।
परमात्माको प्रेमको अनुभव गर्नको लागि पनि त्यो एक प्रकारको चित्त चाहिन्छ। त यहाँ भन्दै हुनुहुन्छ नीच मनुष्य। नीच मनुष्य भनेर कसलाई भने हो? सबभन्दा पहिले भन्नुभयो दुष्कृत्य गर्ने, नराम्रो काम गर्ने। दोस्रोमा भन्नुभयो नराम्रो काम मात्रै होइन, नराम्रो सोच पनि राख्ने, आफैलाई बिगार्ने प्रकारको सोच राख्ने व्यक्ति जुनलाई चाहिँ मूढ भन्यौँ हामीले। त्यसपछि नराधम, नरहरूमध्येको अधम भन्नुहुन्छ। नरहरूमध्येको अधम भनेको के हो? जसको सोच मात्रै होइन, आफू बिग्रिरहेको छु भन्ने मात्रै होइन, अरूलाई सम्म बिगार्ने भित्र गहिरोमा प्रवृत्ति छ जसको, अरूले राम्रो गरेको पटक्कै देख्न नसक्ने, अरू खुसी भएको देख्न नचाहने, देख्न नसक्ने, देख्नको लागि प्रयास नगर्ने, अरूको हितको कहीँ पनि सोच नभएको, कहीँ पनि हृदयमा स्थान नभएको व्यक्तिलाई नरहरूमा अधम भनिन्छ, नराधम या नीच मनुष्य भनिन्छ। त्यसकारणले तिनवटा कोटिका व्यक्तिहरूले भगवानको यो जुन स्नेह छ, भगवानको यो जुन सत्य छ, भगवानको यो जुन स्वरूप छ, त्यो स्वरूपको कहिले पनि ध्यान गर्न नसक्ने भए र त्यसको साक्षात्कार गर्न नसक्ने भए। तिनवटा के के भए फेरि दोहोऱ्याउँ म। दुष्कृत्य गर्ने, नराम्रो कर्म गर्ने। नराम्रो कर्म केलाई भनिन्छ, यसलाई पनि हामीले व्याख्या गऱ्यौँ। दोस्रो हामीले भन्यौँ मूढ व्यक्ति, जो मूर्खभन्दा धेरै गहिरो छ। हजारौँ मूर्खहरू मिलेर एउटा मूढ हुन्छ बल्ल। सम्भवतः हजारौँ जन्मसम्म मूर्खता गर्दा गर्दै कुनै जन्ममा गएर मूढ बन्दछ व्यक्ति। र तेस्रो नीच मनुष्य, मायाद्वारा तिनको ज्ञानको हरण भई तिनले आसुरी भावलाई धारण गरिरहेका हुन्छन्। भगवान भन्नुहुन्छ यिनीहरूमा आसुरी भाव चाहिँ व्याप्त हुन्छ। आसुरी भाव भनेको के हो? शब्दको अर्थ बुझौँ। सुर भनेको देवता, असुर भनेको राक्षस। यसको अर्थ के हो? सुर भनेको होस, होसपूर्वक बुद्धि पुर्याएर जसले कर्म गर्छ त्यस्तो व्यक्तिलाई सुर भनिन्छ। जो होस बिना कर्म गर्छ, होस बिना जीवन जिउँछ, त्यसलाई असुर भनिन्छ। त असुर खोज्न कुनै रावण, कंस, महिषासुर हो भनेर नजानु होला, म भित्र नै त्यही असुर छ। मैले सुरलाई ठाउँ दिएको छु कि असुरलाई ठाउँ दिएको छु? मैले सुरलाई ठाउँ दिएको छु भने सुरिलो बन्न थाल्छु म, त्यहीँबाट सुर जन्मिन्छ। सङ्गीतको सुर पनि यही सुर भन्ने शब्दबाट जन्मिन्छ। असुर भनेको जस्तो सङ्गीत बिग्रियो के, यति अहिले के बोल्यो, एकछिनपछि के बोल्यो, के काम गर्छ, केही पनि थाहा हुँदैन। जसको जीवनमा त्यो लय हरायो, सङ्गीत हरायो, भगवान भन्नुहुन्छ हेर त्यो पनि किन भयो भने मायाले उसको चाहिँ ज्ञानको हरण भएको छ। ज्ञानको हरण भएको, ज्ञान त ऊभित्र छ नै, अपहृत ज्ञाना भन्नुहुन्छ भगवान। जस्तो सुकै नराधममा पनि ज्ञान हुन्छ, तर अस्थायी समयको लागि त्यो ज्ञानको के भयो? अपहरण भयो, ज्ञान हरियो। त्यसकारणले पापीभन्दा पापीको लागि पनि यहाँ सन्देश छ, नराधमको लागि पनि सन्देश छ, उसको लागि पनि भविष्य छ, उसको लागि पनि आशाको संसार छ कि म पनि मेरो जीवन पथमा अगाडि बढ्न सक्छु। यो सबैको लागि सन्देश छ यहाँ। यो सन्देशलाई हामीले हृदयङ्गम गरौँ।